मुकुम्लुङ पाथिभरा आदिवासी लिम्बू समुदायको मुन्दुमी स्थल हो भने सनातन धर्मावलम्बीहरूको एक पवित्र धार्मिक आस्थाको केन्द्र हो। त्यसैले यो क्षेत्र सम्पूर्ण नेपालीहरूको महत्त्वपूर्ण सांस्कृतिक सम्पदा हो। मुकुम्लुङमा केबलकार बनाउने र नबनाउने पक्षबीचको बहस निकै वर्ष अगाडिदेखि चल्दै आएको हो। वर्तमान सरकारको संरक्षण र निर्देशनमा केबलकार बनाउने पक्ष सक्रिय भई केबलकार बनाउन नहुने भन्दै आन्दोलनमा उत्रने पक्षलाई गोली हान्ने परिस्थिति निर्माण भएपछि मुकुम्लुङ पाथिभराको स्थिति तनावपूर्ण बनेको छ। केबलकार निर्माण पर्यावरणीय न्याय, स्थानीय अधिकार, संस्कृति संरक्षण र आर्थिक विकास जस्ता गहिरा र संवेदनशील मुद्दासँग जोडिएको छ। यस्तो अवस्थामा सरकार र स्थानीय बासिन्दाको दृष्टिकोणलाई विवेकपूर्ण रूपमा हेर्न आवश्यक छ। सरकारको दृष्टिकोण। सरकारले मुकुम्लुङ पाथिभरामा केबलकार निर्माण परियोजनालाई पर्यटन र आर्थिक विकासको माध्यमको रूपमा लिएको छ। सरकारको दृष्टिकोणबाट केबलकार निर्माण हुँदा हुने सम्भावित फाइदाहरूलाई हेरौँ। पर्यटनको वृद्धि। केबलकार सुचारू भएपछि पर्यटकीय आकर्षण बढ्छ, जसले पाथिभरा विकास कोषमा भेटी रकम अझ बढ्दछ। राजस्व लाभ। केबलकारमा यात्रुहरू चढेपछि सरकारलाई राजस्व प्राप्त हुन्छ, साथै केबलकारले क्षेत्र विकासलाई मद्दत पुर्याउँछ। सुविधा र पहुँच। केबलकारले यात्रालाई सजिलो बनाउँछ, विशेषतः ती मानिसहरूका लागि जो पैदल हिँड्न सक्दैनन्। सरकारको यो दृष्टिकोणमा कमजोरीहरू पनि छन्। हरेक आयोजनाको सकारात्मक र नकारात्मक प्रभाव हुन्छ। केबलकार निर्माण गर्दा पर्ने नकारात्मक असरहरू। पर्यावरणीय नोक्सानी। मुकुम्लुङ पाथिभरा क्षेत्र वर्ल्ड वाइल्ड लाइफ फन्ड WWF को नजरमा परेको कञ्चनजङ्घा संरक्षण क्षेत्रको सिमानामा पर्दछ, जहाँ अति लोपोन्मुख रेड पान्डा लगायत कैयौँ अन्य लोपोन्मुख जीवजन्तु र पन्छीहरूको स्थानीय घर हो। मानवीय स्वार्थका लागि गरिने भौतिक विकास उनीहरूको स्थायित्वमाथिको आक्रमण हो। सयौँ वर्ष पुरानो प्रतिबन्धित र लोपोन्मुख प्रजातिका गुराँस, चाँप र सिमल ढालेर संरचना निर्माण गर्दा गम्भीर वातावरणीय असन्तुलन निम्तन सक्दछ। सांस्कृतिक क्षति। मुकुम्लुङ पाथिभरा जस्तो सांस्कृतिक महत्त्व बोकेको लिम्बू समुदायको मुन्दुमी स्थल र सनातनीहरूको धार्मिक स्थलमा निर्माण कार्यले सांस्कृतिक महत्त्वलाई हानि पुर्याउन सक्छ। स्थानीयको व्यवस्था। स्थानीय बासिन्दाको भावना र पारम्परिक जीवनशैलीको व्यवस्था गर्नु अन्यायपूर्ण हुन्छ। स्थानीय बासिन्दाहरूको सहमति र सहभागिता बिना कुनै पनि परियोजना सफल हुन सक्दैन। स्थानीय विरोधको आधार। स्थानीय बासिन्दाहरूको विरोधको केही ठोस कारणहरूमा आधारित छ, जसलाई निम्नलिखित तरिकाले चर्चा गरिएको छ। सांस्कृतिक पहिचान बचाउनु पर्ने। मुकुम्लुङ पाथिभरा धार्मिक र सांस्कृतिक स्थलको रूपमा संरक्षण गर्नुको साटो यसलाई व्यावसायिक बनाउन खोज्न स्थानीय स्वायत्तता र मूल्य मान्यताको उल्लङ्घन हो। राज्यको पेलेर जाने नीतिले ILO 169 सन्धि अन्तर्गत संस्कृति, पहिचान र आत्मनिर्णयको अधिकारको व्यवस्था गरेको छ। विश्वमा नै आदिवासी समुदाय आफ्नो मौलिक पहिचान जोगाउन राज्यसँग सङ्घर्षरत छन्। प्राकृतिक सम्पदा संरक्षण। आदिवासी समुदायहरू प्राय प्रकृति आधारित जीवनशैलीमा निर्भर गर्दछन्। तर जब सरकारले उनीहरूको भूमि विकास, खनिज उत्खनन वा अन्य परियोजनाहरूका लागि कब्जा गर्छ, उनीहरूले आफ्नो भूमि बचाउन सङ्घर्ष गर्छन्। रुख ढाल्नाले यस क्षेत्रको जैविक विविधतामा असर पर्नेछ। बाढी, पहिरो, पानीको मुहान सुक्ने, तापक्रम बढ्ने जस्ता प्राकृतिक प्रकोपको समस्याले सबैभन्दा पहिलो असर यहाँको स्थानीयलाई पार्नेछ। दीर्घकालीन सोचको अभाव। केबलकार निर्माणले सीमित आर्थिक लाभ त दिन सक्दछ, तर लामो समयसम्म प्राकृतिक क्षतिले धेरै ठूलो असर गर्ने सम्भावना छ। के सरकारको दमन उचित हो त? सशस्त्र प्रहरी बल प्रयोग गरेर स्थानीय आन्दोलनकारीमाथि बर्बरतापूर्ण तरिकाले गोली प्रहार गर्नु भनेको जनताको लोकतान्त्रिक अधिकारमाथिको प्रहार हो। लोकतन्त्रमा एक व्यक्तिको आवाज पनि महत्त्वपूर्ण हुन्छ। लोकतन्त्रको मुख्य विशेषता नै सबैको विचारलाई सम्मान गर्ने र सुन्ने प्रक्रियामा आधारित छ। राज्य शक्तिको बलमा विरोधीहरूको आवाजलाई बन्दुकले दबाउनु भनेको पुराना उपनिवेशवादी शासकहरूको चिन्तनको बिमारी हो। वार्ता किन महत्त्वपूर्ण छ? यस्तो अवस्थामा वार्ता, संवाद र सहमति खोज्नु सरकारको दायित्व हो। बल प्रयोगले समस्याको समाधान होइन, झन समस्यालाई जटिल बनाउँछ। समाधानका सम्भावित उपायहरू। स्थानीयको सहभागिता। स्थानीयहरूको सहभागितामा के गर्दा उचित हुन्छ भन्ने कुराको निचोडमा पुग्न आवश्यक छ। विकल्पको खोजी। सुकेटारदेखि काप्लेपाटीसम्म ए ग्रेडको पिच बाटो बनाउन आवश्यक देखिन्छ। त्यसदेखि माथि केबलकार बनाउनको सट्टा पैदल यात्राका लागि राम्रो बाटो निर्माण गर्ने र अन्य पर्यावरण मैत्री पर्यटक सुविधाहरू विकास गर्ने उपाय खोज्न सकिन्छ। पर्यावरणीय प्रभाव मूल्याङ्कन, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट। यो परियोजनाले कस्तो दीर्घकालीन असर पुर्याउँछ भन्ने अध्ययन गरेर मात्र निर्णय लिनुपर्छ। समग्रमा यसको निचोड। यस अवस्थामा सरकारको केबलकार बनाउने कदमभन्दा पनि स्थानीय बासिन्दाको विरोध नै उचित देखिन्छ।
आर्थिक विकास महत्त्वपूर्ण भए पनि त्यसका लागि प्रकृति, संस्कृति र स्थानीय समुदायको बलिदान गरिनु हुँदैन। शक्तिको आडमा स्थानीय आवासविहीनहरूको आवासलाई बन्दुकले दबाएर, हजारौं प्रतिबन्धित लोपोन्मुख राष्ट्रिय फूलको बोटहरू काटेर, लोपोन्मुख जीवजन्तुलाई घरबारविहीन बनाएर मुकुम्लुङ पाथिभरा जस्तो पवित्र धार्मिक, सांस्कृतिक र स्वच्छ प्राकृतिक क्षेत्रलाई व्यवसायीकरण गर्नु दलाल पुँजीवादको विकृत रूप हो। सरकारले बल प्रयोग गर्ने होइन, सबै पक्षबीच छलफल गराएर दीर्घकालीन र न्यायपूर्ण समाधान निकाल्नु पर्दछ।